नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो नेपाल अनलाइन स्कुलको कम्युनिटीमा। हामीहरू चाहिँ आज के गर्छौँ भन्दा कोअर्डिनेट ज्योमेट्रीमा पनि पेयर अफ स्ट्रेट लाइन्समा सोधिने लङ क्वेसनहरू डिस्कस गर्नेछौँ। हामी त्यसको लागि सुरु गरिहाल्छौँ। हामी पहिलो क्वेसन लिन्छौँ। पहिलो क्वेसन के भन्छ भन्दा find the straight line, find the equation of the line भन्छ। Find the equation of the line passing through the centroid of triangle PQR with vertices P 3, 3, Q -2, -6 अनि त्यसै गरी के त C 5, -3 and parallel to the line QR। हामीहरू यो क्वेसनको लागि के गर्छौँ त, पहिले चाहिँ के गर्छौँ, गिभन कुराहरू लेख्छौँ। जस्तै के दिएको छ त, गिभन के छ त हामीहरूलाई vertices of a triangle PQR are P 3, 3, Q -2, -6 अनि and R के छ त 5, -3। यो भयो हामीहरूको के त गिभन पोइन्टहरू। अनि यसमा the centroid of triangle PQR के हुन्छ त x1 plus x2 plus x3 by 3 अनि त्यसै गरी y1 plus y2 plus y3 by 3। यसमा 3 minus 2 plus 5 by 3, त्यसै गरी 3 minus 6 minus 3 by 3। यसमा 5 plus 3 8 minus 2 6, 6 by 3, 3 minus 3 0 minus 6 by 3 2, minus 2। यो के भयो त मेरो सेन्ट्रोइड अफ ट्रायंगल PQR भयो। त्यसै गरी अब म के निकाल्छु त स्लोप अफ लाइन। हामीहरूलाई क्वेसनमा के भनेको छ भन्दा हामीलाई के त लाइनको इक्वेसन पत्ता लगाउनु छ, इक्वेसन अफ the line पत्ता लगाउनु छ। जुन लाइन कहाँबाट पास भइरहेको छ त centroid of triangle PQR, centroid of triangle PQR, PQR ट्रायंगलको सेन्ट्रोइडबाट pass भइरहेको छ र हामीलाई ट्रायंगलको भर्टिसेसहरू दिएको छ र भन्छ हामीहरूलाई QR लाइनसँग के छ भन्छ त प्यारलल छ भन्छ। जुन यो line equation of the line छ नि हामीले पत्ता लगाउनु पर्ने, त्यो लाइन के छ त PQR भन्ने लाइनसँग के छ प्यारलल छ भनेर भन्छ। भनेपछि पहिला त हामीहरूले के निकाल्यौँ सेन्ट्रोइड अफ ट्रायंगल PQR। त्यसपछि अब हामीहरू के निकाल्छौँ त स्लोप निकाल्छौँ क्युआर लाइनको। क्युआर लाइनको स्लोप निकाल्नलाई के छ त हामीहरूसँग क्यू पोइन्ट पनि छ, आर पोइन्ट पनि छ, स्लोप इजिली निकाल्न सक्छौँ। कसरी? स्लोप अफ लाइन क्युआर के हुन्छ त मेरो, मैले के माने m1 हैन, y2 minus y1 upon x2 minus x1 भनेपछि क्युआर, क्यू पोइन्ट यो मेरो भयो आर क्यू, अनि के हो त यो आर हो, यहाँ सी लेखिएछ हैन, यो आर हो। अब यसमा मेरो x1 minus 2, y1 minus 6, x2 5, y2 minus 3। y2 मेरो कति त minus 3 minus minus 2, minus 2 होइन minus 6 upon x2, x2 भनेको 5 minus minus 2 minus 2। अब यसलाई सल्भ गर्दा के हुने भयो त minus 3 minus minus plus plus 6 upon 5 plus 2 भनेपछि 6 minus 3 3 upon 7। Slope कति भयो त मेरो 3 अपन 7 के को क्युआर लाइनको। अब के भनेको छ भन्दा मलाई जुन लाइनको मलाई इक्वेसन पत्ता लगाउनु छ त्यो लाइन केसँग प्यारलल छ त क्युआरसँग प्यारलल छ। प्यारलल छ भन्ने बित्तिकै जुन लाइनको मलाई इक्वेसन पत्ता लगाउनु छ त्यो लाइनको m2 मतलब स्लोप पनि के हुने भयो त m1। दुईटैको स्लोप के हुने भयो बराबर, किनकि दुई लाइन प्यारलल छन्। यसको मतलब यो के हो त मेरो स्लोप अफ the line, यो कुन लाइनको स्लोप हो त प्यारलल लाइनको टु क्युआर, क्युआरसँग प्यारलल भएको लाइनको स्लोप। अब यसपछि त मलाई इक्वेसन अफ the line निकाल्न त गाह्रो नै भएन, किनकि equation of line parallel to the line QR is के हुने भयो त मेरो y minus y1 is equals to m x minus x1 भनेपछि y minus मेरो अब y1 कति हुने भयो त minus 2 minus 2 is equals to slope कति भयो त मेरो 3/7 र मेरो x1 कति छ त 2 भनेपछि यो मेरो माइनस 2 माइनस माइनस के भयो त प्लस। अब के गर्ने त क्रस मल्टिप्लाई गरिदिने, 7y plus 14 is equals to 3x minus 6। यो मेरो कति हुने भयो त 7y minus, म यसलाई चाहिँ 7y plus 14लाई चाहिँ कहाँ लिन्छु त is equals to भन्दा उतातिर लान्छु, 3x minus 6 minus 7y minus 14 is equals to 0, 3x minus 7y minus 20 is equals to 0। यसलाई 7y is equals to 20 पनि लेख्न सकिने भयो। यसै गरी अर्को क्वेसन लिन्छु। मसँग क्वेसन छ, के छ भन्दा क्वेसनले के भन्छ भन्दा find the equation of the line which passes through the point 2, 1 and is parallel to the line joining the points Joining the points 2, 3 and 3, -1। के भन्छ भन्दा मलाई इक्वेसन लाइनको इक्वेसन पत्ता लगाऊ भन्छ, जुन लाइन कहाँबाट पास हुन्छ त 2, 1बाट पास हुन्छ र parallel to the line joining the points 2, 3 र 3, -1। भनेपछि यो मेरो क्वेसन कस्तो भयो भन्दा यो मेरो एउटा लाइन छ जुन चाहिँ दुईटा पोइन्टलाई जोड्छ। कुन कुन पोइन्टलाई? 2, 3 र 3, -1लाई जोड्छ। यो लाइन प्यारलल छ कुन लाइनसँग? यो लाइनसँग, जुन चाहिँ कहाँबाट पास हुन्छ त 2, 1बाट पास हुन्छ। यो भयो मेरो लाइन 1, यो भयो लाइन 2। अब के भन्छ त मलाई यसको इक्वेसन पत्ता लगाऊ भन्छ। अब मेरो सोल्युसन here कसरी पत्ता लगाउने त? The slope of line 1, line 1 L1 passing through the 2, 3 and के त 3, -1 is के हुने भयो त m1 is equals to y2 minus y1 upon x2 minus x1 भनेपछि -1 minus 3 upon 3 minus 2 भनेपछि -4 upon 1 भनेको -4 हैन। यो भयो मेरो के त स्लोप अफ लाइन, कुन लाइन? यो लाइनको L1 को। अब म के गर्छु त so the slope of the required line L2, required line भनेको कुन हो त हाम्रो L2 कति हुने भयो त m2 is equals to m1 is equals to -4। अनि के छ त मेरो एउटा अर्को के छ त the line passing through the point के त 2, 1 इक्वेसन के हुन्छ त इक्वेसन is के हुने भयो त मेरो y minus y1 is equals to m2 x minus x1 भनेपछि y minus मेरो कति छ त लाइन पोइन्ट 2, 1बाट पास हुने भनेपछि 2 y minus 1 m2 कति त -4 अनि x minus 2 equation कति हुने भयो त मेरो -4x plus 8। त्यसपछि यो यता आउँदा के हुने भयो त पोजिटिभ प्लस y 1 उता जाँदा के हुने भयो प्लस 1 प्लस 8 इक्वेसन कति भयो त मेरो 4x plus y is equals to 9। यो के भयो त मेरो L2 को इक्वेसन। यसरी हामी सल्भ गर्न सक्छौँ।